गाउँमै सर्वसुलभ गुणस्तरीय शिक्षा प्रदान गरी बढ्दो बसेसरे रोक्न पालिकाले 5 वर्षीय आवधिक गाउँ शिक्षा योजनाको तयारी गरिरहेको छ। प्रधानाध्यापक, शिक्षक, अभिभावकको सुझाव, वडा स्तरमा गाउँ शिक्षा समिति सदस्यबाट व्यापक छलफल र अध्ययनपछि आवधिक योजनाको मस्यौदा तयार पारिएको हो। 6 सदस्यीय टोलीले 3 महिना लगाएर 99वटा नयाँ शैक्षिक कार्यक्रम पेश गरेको छ। मस्यौदाको बारेमा विज्ञहरूको सुझाव लिन पालिकाले शैक्षिक सम्मेलन समेत गरेको छ। पालिकाको यो कार्यक्रमले शैक्षिक उपलब्धि राम्रो हुने शिक्षाविद डाक्टर नगेन्द्र अर्यालको भनाइ छ।
त्यसमा लेखिएका प्रस्ताव गरिएका बुँदाहरूलाई हामीले कार्यान्वयनमा लैजान सक्यौँ भने त्यसले अत्यन्तै सकारात्मक प्रभाव पार्नेछ, दीर्घकालीन रूपमा उपलब्धिपूर्ण हुनेछ।
99वटा नयाँ कार्यक्रममा प्राथमिक उपचारको व्यवस्था, संस्कारयुक्त पढाइ, सार्वजनिक पुस्तकालयको अवधारणा, प्रविधि पार्क, हरित विद्यालय जस्ता अवधारणा राखिएको छ। विज्ञहरूको सुझावपछि लेखाजोखा गरी कार्यपालिकाले पारित गरेपछि कार्यक्रम लागू हुने शिक्षा शाखाका प्रमुख भूम घरती मगर बताउनुहुन्छ।
यो हाम्रो मार्गदर्शनलाई आधार मानेर हामीले एउटा मस्यौदा लेखन गरेका छौँ र यही मस्यौदालाई आज हामी हाम्रो चाहिँ बृहत शैक्षिक सम्मेलनमा एउटा एजेन्डाको रूपमा प्रस्तुत गरेका थियौँ।
आवधिक योजना सबैका लागि अनुकरणीय भएको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको भनाइ छ।
मालिका गाउँपालिका is doing wonderful job in education sector. शैक्षिक क्षेत्रमा मालिका गाउँपालिकाले एकदमै राम्रो काम गर्दै आइरहेको छ। यति काम हुन त मलाई थाहा छैन, तर मैले सुनेको छैन कि कुनै पनि पालिकाले शैक्षिक क्यालेन्डर अर्थात् शैक्षिक नीति, त्यो पनि 5 वर्षको नीति बनाउनको निमित्त सबै होमवर्क गरेर।
5 वर्षीय आवधिक योजनाले शैक्षिक क्षेत्रमा उल्लेखनीय काम हुने शिक्षाविदहरूको भनाइ छ। यो योजनाबाट पालिकाका 54 विद्यालयका 6000 विद्यार्थीलाई प्रत्यक्ष लाभ पुग्नेछ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।